सबैजनालाई। आज चाहिँ म एआईदेखि कसरी गीत भिडियोहरू निर्माण गर्ने र एआईदेखि कसरी गीत बनाउने भन्ने यसको फुल जानकारी लिएर आइसकेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिएर हामीसँग जोडिनुहोस्, ताकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त। र आज यस्तो टपिक छ कि है, जुन तपाईँ एआईदेखि गीत अडियो तथा भिडियो निर्माण गर्न खोज्दै हुनुहुन्छ भनेपछि तपाईँ अडियो भिडियो निर्माण गर्नुभन्दा अगाडि चाहिँ तपाईँले दुईवटा एप चाहिँ डाउनलोड गर्नुपर्छ। त्यसमध्ये सबैभन्दा पहिलो चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोस्। तपाईँ प्ले स्टोरमा गइसकेपछि तपाईँले एउटा च्याट जिपिटी भन्ने हुन्छ। यदि तपाईँले गीत लेख्न आउँछ भने च्याट जिपिटी डाउनलोड गर्नुपर्ने आवश्यकता छैन। यदि तपाईँले गीत लेख्न आउँदैन भने तपाईँ च्याट जिपिटीलाई डाउनलोड गर्नुहोस्। च्याट जिपिटीलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु यो। ओके, अब यसको लागि अर्को चाहिँ तपाईँले एउटा एप डाउनलोड गर्नुपर्छ। सर्चमा जानुहोस्, च्याट जिपिटी तपाईँले डाउनलोड गर्नुभयो होइन। यदि च्याट जिपिटी डाउनलोड गरिसकेपछि अब तपाईँले डाउनलोड गर्नुपर्ने एउटा हुन्छ AISUNO Suno, AI Suno music चाहिँ तपाईँले डाउनलोड गर्नुपर्छ। एआई सुनो म्युजिक यो एप चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप डाउनलोड गर्नुभयो भनेपछि यो एपको माध्यमबाट तपाईँले गीतहरू मजाले बनाउन सक्नुहुन्छ। मैले पनि यो अलरेडी डाउनलोड गरिसकेको छु। अब म जान्छु गीत कसरी बनाउने। गीत बनाउनको लागि सबैभन्दा पहिलो प्रथम कहाँ जानुहोस्, च्याट जिपिटीसँग जानुहोस्। च्याट जिपिटीमा गइसकेपछि तपाईँलाई जस्तै कस्तो गीत लेख्न मन छ, यदि तपाईँले गीत लेख्न आउँदैन भने, यदि तपाईँ अलरेडी गीत लेखिसक्नु भएको छ भने डाइरेक्ट कपी गरेर डाइरेक्ट तपाईँ सुनो एपमा गएर तपाईँले भिडियो गीत बनाउन सक्नुहुन्छ। र जस्तै च्याट जिपिटीमा गइसकेपछि तपाईँले यहाँ जुन सर्चमा गएर यहाँ कुनै लेख्नु होला, तब उहाँ जिपिटीसँग बोल्नु होला। तपाईँले जस्तै नेपालीमा बोल्दै हुनुहुन्छ, नेपाली टाइपिङ गर्नु होला। जस्तै मलाई जेपिटी मलाई एउटा गीत लेखिदिनु भनेर चाहिँ मैले गीत लेखिदिनु भने होइन। अनि त्यसपछि तल चाहिँ लेख्नु होला कति मिनटको चाहियो तपाईँलाई। इक्जाम्पल मैले अहिले 2 मिनटको मात्र लिन्छु। अनि गीत चाहिँ म लिन्छु आधुनिक, 2 मिनट। अनि गीत मैले लिन्छु आधुनिक। यति भन्ने बित्तिकै तपाईँले सेन्ड गरिदिनुहोस्। केही समय ल्याउन सक्छ ल, नभने गीत पनि लेखिसकेको छ है। अब यो गीत चाहिँ कस्तो छ के छ, अब तपाईँले यसलाई चाहिँ एकचोटि प्रेसर गर्नुहोस्। अब तपाईँले यो गीत ठिक छ भने तपाईँले यहाँ उहाँ यो सबैलाई तपाईँले कपी गर्नुहोस्, प्रेसर गरेर कपी गर्नुहोस्। अनि कपी गरेर अब तपाईँले इक्जाम्पल कति चाहिएको हो यति चाहिँ तपाईँले लिएर जान सक्नुहुन्छ। गीत ठिक छ कि छैन तपाईँले पहिला हेर्नुहोला र हेरिसकेपछि तपाईँले मजाले बनाउन सक्नुहुन्छ। अब चाहिँ म गएँ जुन सोनु एआईमा हो, यो एप चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ गइसकेपछि तपाईँले पहिलो जान्नै पर्ने कुरा चाहिँ यहाँ छ। जस्तै तपाईँ जुन गीतको अप्सन छ, गीतको अप्सनमा जानुहोस्। जुन अघि नै तपाईँले गीत जेपिटीदेखि ल्याउनु भएको छ त्यही गीत नै तपाईँले यहाँ पेस्ट गर्नुपर्छ। जस्तै तपाईँले यहाँ गीत पेस्ट गर्ने बित्तिकै तपाईँको सम्पूर्ण गीतहरू आइसके। जुन यहाँ चाहिँ अब भनेको छैन, अब यिनी मुटका यिनीहरू यस्तो यस्तो भनेको छ, यसलाई चाहिँ तपाईँले माइनस गरिदिनुहोस्। जस्तै अन्तरा 2 भनेको छ, यस्तो यस्तो पनि माइनस गरिदिनुहोस्, किनभने यो राखेपछि यसले पनि अब यो पनि सँगसँगै गीत गाइदिन्छ उसले होइन। जस्तै अब यो भयो, अब यति भइसके। अब साँझ पख लाग्दा तिम्रो याद आउँछ भन्ने चाहिँ यो गीत लेखेको छ उसले है। अब यसको लागि चाहिँ मैले थोरै रेकर्ड गर्छु उहाँसँग। जस्तै मैले चाहिँ यस्तो खालको लय चाहिँ मैले उहाँसँग अब जस्तै उसमा भोइस दिएँ है, उसले उस्तै खालको निकालिन्छ। अब तल चाहिँ अब तपाईँले कुन कुनको निकाल्न चाहनुहुन्छ, मेल फिमेल, केटा केटीले गाएको कतिजना, अब केटाले गाएको केटीले गाएको होइन, कुन चाहियो तपाईँले, अथवा केटाले केटीले गाएको चाहियो भने जस्तै मेलमा क्लिक गर्नुहोस्, त्यसपछि फिमेलमा पनि क्लिक गर्नुहोस्। यसपछि यहाँदेखि तपाईँलाई के चाहियो, गाजा बाजाहरू, जस्तै अब मलाई चाहियो इक्जाम्पल मादल।
मादलको, अनि त्यहाँबाट बाँसुरी, अनि त्यहाँदेखि मैले लिन्छु एउटा गिटार भयो। अब यति गरिसकेपछि मैले चाहिँ क्रिएट गरिदिन्छु। यहाँ हेर्दै गर्नु होला, मैले चाहिँ क्रिएट गरिसकेँ। केही समय ल्याउन सक्छ, 10 देखि 15 सेकेन्डभित्र तपाईँको गीत एकदम मजाले रेडी हुनेछ। यसरी चाहिँ तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। अडियो भिडियोहरू तपाईँले यहाँदेखि निर्माण गर्न सक्नुहुन्छ। यो चाहिँ इक्जाम्पल गीत चाहिँ तपाईँले गीत चाहिँ अब निर्माण गर्न सक्नुभयो होइन। यति गर्ने बित्तिकै तपाईँले गीत मजाले निर्माण गर्न सक्नुहुन्छ। तर भिडियो कसरी बनाउने, भिडियोको बारेमा म फुल जानकारी अर्को भिडियोमा ल्याउनेछु। र जस्तै अब जस्तै मेरो अहिले गीत आइसक्यो, बनिसक्यो है। जस्तै यो गीत बनिसकेपछि अब मैले सुनाउँ एकचोटि।
साँझ पर्न लाग्दा तिम्रो याद आउँछ।
वा, यसरी चाहिँ गीत चाहिँ तपाईँले निर्माण गर्न सक्नुहुन्छ। जस्तै यो गीत अब तपाईँले त बनाउनु भयो, बनाउनु त, तर डाउनलोडको लागि तपाईँ जुन तलको 3 डट देख्नु भएको छ, यो 3 डटमा क्लिक गर्नुहोला। जस्तै 3 डटमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड भनेर चाहिँ लेखेको छ। यदि तपाईँले प्रो ल्याउनु भएको छ कि नै, यदि प्रो ल्याउनु भएको छैन भने तपाईँले चारवटा गीत एकैचोटि चारवटा गीत उसले गराइदिन्छ। चारवटा गीतमा दुईवटा चाहिँ तपाईँले प्रो चाहिँ ल्याउनुपर्छ र दुईवटा चाहिँ तपाईँले प्रो नल्याएर फ्रीमा गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ तपाईँ डाउनलोडिङमा जानुहोस्। अनि डाउनलोड गरिसकेपछि उसले फाइलमा लिएर जान्छ। अब जस्तै यहाँ चाहिँ मैले अब यो माइन्ड गर्दै मैले अब आधुनिक, मैले अब जस्तै कुनै मैले अब चिन्ह राख्छु होइन त्यो गीतको, आधुनिक 10, ओके, मैले आधुनिक 10 भनेर सेभ गरिदिएँ। यति भएपछि मेरो गीत सेभ भयो। यसरी चाहिँ तपाईँले हरेक साथीभाइहरूले यो काम गर्न सक्नुहुन्छ। यसरी तपाईँले गीत, अडियो, भिडियोहरू निर्माण गरेर फेसबुक, टिकटक र युट्युब यो सबै कुराहरू मोनिटाइज गर्न सक्नुहुन्छ। किनभने एआईको गीत यदि प्रो लिएर काम गर्दै हुनुहुन्छ भने एआईबाट लिएको गीतले तपाईँको फेसबुक, टिकटक, युट्युब सब मोनिटाइज दिनेछ र हुनेछ अवश्य पनि। यदि हाम्रो भिडियो यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई त पक्कै पनि सब्सक्राइब गरिसक्नुभयो होला। अब यदि तपाईँले यो भिडियो मन पर्यो र यस्तै यस्तै अरू भिडियो अहिले हेर्न चाहनुहुन्छ भने यो भिडियो अरू धेरै साथीहरूसँग पुऱ्याइदिनुहोस् कि सेयर गरेर धेरै साथीहरूसँग पुऱ्याइदिनुहोस्, ताकि उहाँहरूले पनि यसरी एआईदेखि गीत बनाउन सकुन्। र जानुभन्दा अगाडि, यो भिडियोबाट जानुभन्दा अगाडि सानो कमेन्ट बक्समा गएर कुनै समस्या छ भने कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछौँ। अहिले पनि हामी यहीँदेखि छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते सबैजनालाई।